दाइको करियर नै यति लामो छ, यति विविधतापूर्ण छ कि लाइफको कुन पार्टको बारेमा कुराकानी गरेर यो कुराकानी चाहिँ सुरु गरौँ भन्ने नै कन्फ्युजमा छु क्या दाइ म।
अब आफूले देखेको कुरा के छ होइन, अब चिन्ता हुँदाखेरि कुरा हुँदाखेरिको कुन स्थितिमा कुरा जुन कुरा गर्दा पनि सहजै हुन्छ।
मलाई लाग्छ दाइको बेसिकली दुईवटा पार्ट, एउटा खेलाडीको जीवन र अर्को चाहिँ पुलिसमा आइसकेपछि जुन तपाईँको एउटा सम्मानजनक बहिर्गमन थियो, सायद नेपाल पुलिसको इतिहासमा कुनै पुलिसलाई अवकाश हुँदै गर्दाखेरि त्यो खालको सम्मान दिएको मैले चाहिँ देखेको थिइनँ र आजको दिनसम्म पनि छैन।
अहिले मलाई पनि त्यस्तो लागेको छ, अहिलेसम्म त्यस्तो सम्मान चाहिँ अब पाउने व्यक्ति पहिलो चाहिँ मै होला नेपाल पुलिसबाट अहिलेसम्मको।
दाइ काठमाडौंको क्षेत्रपाटीमा जन्मिनुभयो। मैले सुनेअनुसार दाइ क्षेत्रपाटीमा जुन दाइको घर थियो त्यो घरमा दाइ एक्लै बस्नुहुन्थ्यो अरे।
त्यो बुवाको सर्भिसको दौरानमा बुवाहरू सबैजना आफ्नो फ्यामिलीहरू चाहिँ उता जनकपुरमा बस्नुहुन्थ्यो, जनकपुरमा चुटो काठमाडौँ जाहिर हुनुहुन्थ्यो। त्यो हुँदाखेरि मेरो पढ्ने सिलसिला चाहिँ म यतै एक्लै बसेर पढ्ने हो। त्यतिखेर समय समय कहिलेकाहीँ आमाहरू दिदी, म आमालाई दिदी भन्छु, दिदीहरू आउनुहुन्थ्यो। अनि कहिलेकाहीँ अब बिदामा चाहिँ लगभग म यहाँ अरू शुक्रबार शुक्रबार बिदा हुन्थ्यो, म मामाहरू जान्थेँ, किन एक्लै भात पकाएर खान अल्छी हुने हुन्थ्यो, सानो पनि भयो, यसो र आफ्नो पनि सहिलो हुन्थ्यो, मामाहरू जान्थेँ। अनि बिच हामी पढ्दाखेरिको मिम 50 भन्ने बिदा हुन्थ्यो, अनि त्यतिखेर हामी जनकपुर जान्थ्यौँ। म 2 महिना जनकपुर जान्थेँ, त्यतिखेर मैले फुटबल सुरु गरेको।
भनेको जस्तो दाइको घर चाहिँ क्षेत्रपाटी, बुवा आमाहरू चाहिँ जनकपुर बस्नुहुन्थ्यो।
जनकपुर जागिरको सिलसिलामा उहाँ जनकपुर जानुभएको थियो।
भनेको तपाईँ जनकपुरबाट काठमाडौँ आएर पढ्नको लागि काठमाडौँ आएर एक्लै बस्दाखेरि दाइको उमेर कति थियो?
लगभग म 4 क्लास पढ्दाखेरि नै सानैमादेखि भयो एक्लै नै बस्दै हामी।
4 कक्षादेखि एक्लै बसेर आफूलाई खाना बनाउने सबै काम एक्लै गर्नुहुन्थ्यो।
आफै आफै गरेको थियो। समय समय कहिलेकाहीँ चाहिँ आमाहरू चाहिँ आउनुहुन्थ्यो, दिदीहरू आउनुहुन्थ्यो होइन। त्यतिखेर सपोर्टिङलाई अब सायद छोरा बिग्रिन्छ कि भन्ने पनि होला त्यतिखेर एक्लै बस्दाखेरि होइन। त्यतिखेर अब चेक एन्ड ब्यालेन्स गर्न आउनुहुन्थ्यो होला। अनि त्यतिखेरै सुरु गरेको मेरो। नर्मल्ली अब म सानोदेखि त एक्लै बसेको हुनाले चाहिँ अब खाना बनाउने खाने नर्मल जस्तो लाग्थ्यो मलाई चाहिँ, त्यस्तो एकदम हार्ड लाइन जस्तो आउँदैन थियो।
जस्तो अब क्षेत्रपाटी त दाइ नेवार कम्युनिटीको एकदमै कोर एरिया भनौँ न, न्यु रोड क्षेत्रपाटी भनेको त नेवारी समुदायको एकदमै बाहुल्य रहेको एरिया हो नि त होइन। त्यहाँ चाहिँ अब दाईहरूको पुस्तौँ पुस्तादेखि त्यहाँ बस्दै आउनुभएको थियो, कसरी त्यहाँ आइपुग्नु भएको थियो दाइ?
मैले सुनेअनुसार चाहिँ पहिला अब जुजुबाहरू चाहिँ उता हाम्रो पुर्खौली खल चाहिँ उता नुवाकोट भयो। नुवाकोट र जुजुबाहरू चाहिँ उता जोरगन्ज भन्ने ठाउँमा आउनुभयो। जोरगन्जमा आएर हाम्रो बुवाहरू चाहिँ जोरगन्जमा जन्मनु भएको त्यो न्यु रोड नजिकै। अनि त्यहाँबाट पछि हजुरबुवाले चाहिँ यता त्यो क्षेत्रपाटीको भुरिङ्गल ठाउँमा चाहिँ अब पछि किनेर त्यहाँ स्थानान्तरण गर्नुभएको हो। अनि अहिले पनि हाम्रो पुर्खौलीहरू चाहिँ जोरगन्जमा हुनुहुन्छ होइन। अहिले पनि हाम्रो एउटा घर चाहिँ बाँकी छ त्यहाँ चाहिँ।
भनेको जस्तो दाइले जान्दाखेरि त्यहाँ गैर नेवारको बस्ती त एकदमै कम जस्तो नै थियो होला दाइ होइन? के थियो
हो, त्यहाँ घर वरिपरि पनि सबै नेवार समुदाय नै हो होइन। र हामी त्यो घर जुन बसेको वरिपरि पनि लगभग सबै नेवार समुदाय नै हो। त्यही हाम्रो फ्यामिली बाहेक दुई चारवटा फ्यामिली बाहेक सबै नेवार समुदाय नै हो।
त्यति बेला? कम्युनिटी कस्तो हुन्थ्यो दाइ? जस्तो म काठमाडौँ आउँदाखेरि पनि जस्तो नेवारी समुदायमा चाहिँ भर्सर नेवारीमा कुराकानी गर्ने, उहाँहरूको आफ्नो कल्चर होइन, उहाँहरूको आफ्नै समुदाय भनेको चाहिँ अनौठो लाग्थ्यो क्या हामीलाई क्या। जस्तो अब दाइ अब काठमाडौँको त्यो एरियामा बसेर हुर्किएर सबै चिज हेर्दाखेरि चाहिँ त्यति बेलाको त्यो कम्युनिटी कस्तो कस्तो थियो दाइ?
यस्तो जो त्यतिखेर कम्युनिटी भनेको कस्तो एउटा मिलेको कम्युनिटी थियो है। नेवार समुदाय पनि एकदमै मातृत्व भातृत्व थियो र अब यो हामी चाहिँ अब पर्वतीय मूल भन्थ्यो उनीहरूले। त्यो समय हाम्रो एकदम अब हामी पनि अब उनीहरू पनि नेपालीमा कुरा गर्थ्यो, नेवारमा पनि कुरा गर्थ्यो। हामी स्कुल पनि टिम्पो यहीँ त्यही नजिक पढ्यौँ, काठमाडौँ पनि सबै साथीभाइ नेवारी नै थियो, हामीले नेवारीमा पनि कुरा गर्थ्यौँ। र एउटा मातृत्व भातृत्व जस्तो एकदम क्लोज जस्तो थियो, त्यस्तो कसैलाई यो भन्ने ऊ भन्ने थिएन र एउटा काठमाडौँ शान्त थियो। अब मैले थाहा पाएअनुसार अब हाम्रो घरतिर त्यतिखेरको समयमा चोरी चकारीहरू भने मैले के पनि देखेकै छैन। जस्तो धारामा पानी आउने सबै गाग्री बाहिर राख्ने चलन थियो होइन, राति ल्याएर बाहिर राखेको हुन्थ्यो, त्यो गाग्री सबै बाहिर त्यति नै हुन्थ्यो। अब अहिले पछि पछिको स्थिति आउँदा यस्तै त्यो धारा टुट्ने चोरी हुन थाल्यो होइन, त्यतिखेर चाहिँ नर्मली हो। अब त्यो सबै राति 12, 1, 2 बजीबाट त्यो गाग्रीहरू लाइन राख्ने गरेर त्यो बाटोमै हुन्थ्यो होइन। त्यसो चोरी ओरी भन्ने कुरा हामीलाई त्यो कल्पनामै थिएन क्या। अब पछि हुँदाखेरि चाहिँ अब यो बस्ती पनि बढ्यो होला होइन, अब मान्छेहरूको अलिकति यो पनि चेन्ज पनि भयो होला, त्यसले चाहिँ अलिकति बढेको देखिएछ होइन, नभए चाहिँ त्यस्तो छैन।
र अहिले पनि हेर्दाखेरि चाहिँ जस्तो मैले पुलिसमा आइसकेपछि पनि यसो म हेर्छु होइन, काठमाडौँको नेवार समुदायमा प्रपर उसको चाहिँ त्यस्तो अपराधिक क्रियाकलापमा कोही पनि देखाएको छैन मैले। जुन लोकलहरू हुन्छ नि, अब यहीँ जन्मेकोहरूको लोकलको नेवार समुदायमा मैले लगभग कहिलेकाहीँ अब त्यो यसो भोज भोजमा जानसान खाएर यसो अलिकति सामान्य झगडा भयो थियो आफ्नोमा होला होइन, तर लोकल भनेको चाहिँ त्यस्तो नेवार समुदायको त्यस्तो देखिनँ मैले। पछि बिचमा चाहिँ लगभग अलिकति गुन्डागर्दीमा पनि त्यो नेवार समुदायको जुन त्यस्तो देखेको थिएन होइन, अरूहरू चाहिँ देखेको थियो।
जस्तो अब अहिलेको बच्चाहरू त दाइ कोठाभन्दा बाहिर निस्किँदैन दाइ होइन। त्यो बेलामा चाहिँ जस्तो हुन्छ नि त मान्छेले आफ्नो त्यो बाल्यकालको समय बिताउने तरिका चाहिँ के हुन्थ्यो?
त्यतिखेर चाहिँ प्रायः जसो जुन ठाउँमा पनि काठमाडौँमा चाहिँ ग्राउन्डहरू थियो होइन, जुन ठाउँमा पनि अब ठुलो खेल पनि ठुलो थियो, अरू ठाउँमा पनि धेरै ठाउँमा सानोतिनो ग्राउन्ड थियो, खाली जग्गाहरू थियो, त्यहाँ चाहिँ प्रायः जसो अब कोही फुटबल खेल्ने, कोही साइकल सिक्ने, कोही के गर्ने, जस्तो बाहिर नै घरमा त्यस्तो बलम अहिले जस्तो बच्चाहरू बस्ने चलन छ त्यतिखेर थिएन, सबै बाहिरै बस्ने चलन थियो, बाहिर खेल्ने ओर्ने त्यस्तै थियो।
बस्ती पनि पातलो थियो होला त्यति बेला।
बस्ती पनि पातलो थियो, त्यस्तो थिएन, एकदम पातलो बस्थ्यो। रिङ रोड वरिपरि अब त्यस्तो बस्तीहरू नै थिएन होइन, अब पछि बाक्लो बस्ती हुँदै गएको। त्यतिखेर त अब भन्नु एकअर्कामा घरमा बस्ने भन्दा पनि बाहिर साथीहरू चाहिँ ग्रुप ग्रुप साथीहरू हुन्थ्यो, आफ्नो हिसाबले खेल्नेहरू खेलेर बिताइने हुन्थ्यो। साथीहरू पनि धेरै हुन्थ्यो। जस्तो मेरो हिसाबमा गर्दाखेरि मेरो साथीहरू भन्दाखेरि पनि काठमाडौँ अलमोस्ट एरियामा चाहिँ म सबै ठाउँमा मेरो चिनजान छ। हामी चाहिँ त्यतिखेरको जुन साथीहरूको ऊ थियो एकदम राम्रो क्लोज चाहिँ छ अहिलेसम्म पनि।
कसरी बनाउँदै त्यो चाहिँ
अब त्यो हामी लाइनचोर स्कुल पढ्दाखेरिको साथीहरू चाहिँ कोही यता पकान्जलको भयो, कोही ठमेलको भयो, कोही क्षेत्रपाटीको भयो, कोही माझगञ्जको भयो, कोही बाँसबारीको भयो, कोही स्वयम्भूको भयो। त्यो हुँदाखेरि एकअर्कामा चाहिँ हाम्रो एकदमै त्यो खेल्न जाने ओर्ने, सँगै खेल्ने ओर्ने हुँदाखेरि चाहिँ एकदमै एकअर्कासँग राम्रो साथीहरू दोस्तीहरू थियो क्या त्यतिखेर।
भनेको जस्तो चिनजान हुन्छ नि दाइ, जस्तो चिनजान चाहिँ जस्तो अब अहिले त मान्छेले एउटा घरको मान्छेले अर्को घरको मान्छेलाई चिन्दैन दाइ होइन।
हजुर हजुर,
त्यति बेला चाहिँ कस्तो बस्तीहरू पातलो, मान्छेहरू थोरै भएर त्यो चिनजान हुने वातावरण हुन्थ्यो कि के हुन्थ्यो त्यो?
त्यो पनि हो। जस्तो हाम्रो घर भुरुङखेल हुँदाखेरि चाहिँ हामीले लगभग विष्णुमती वारेर भनौँ न अब यो बस पार्कको जुन यो छ नि टुँडिखेल उसबाट लगभग त्यो एरियाको मान्छे सबै चिनिन्थ्यो। तर कोही कोहीसँग बोलचाल हुँदैन थियो होला होइन, तर यो घरको यो मान्छेहरू सबै चिनिन्थ्यो। त्यस्तो थियो। जस्तो अब सानेपा झम्सिखेल ललितपुरको मान्छे आउँदा पनि काठमाडौँ आउँदा सहर आउने भन्ने वातावरण थियो होइन। जस्तो अब यो विष्णुमती पारीको स्वयम्भूतिरको मान्छेहरू पनि सहर आउने भन्ने वातावरण नै थियो त्यतिखेर चाहिँ, सबै सहर आउने नै भन्थे काठमाडौँमा।
भनेको जस्तो सहर आउने भनेको चाहिँ कोर कुन ठाउँलाई चाहिँ सहर आउने भन्ने?
कोर भनेपछि अब सपिङ गर्नेदेखि लिएर सबै असनै हो,
असन भनेको सहर आउने भनेर नि।
सहर आउने सबै सामान किन्ने ओर्ने भनेको असनै भन्ने हुन्थ्यो र असन आउने भनेपछि सहर आउने भन्ने नै कुरा हुन्थ्यो।
क्षेत्रपाटीको मान्छेहरू पनि सहरै आउने भन्ने हुन्थ्यो त्यति बेला,
त्यो क्षेत्रपाटीको चाहिँ हुँदैन थियो होइन। जस्तो यो विष्णुमती पारी जुन डल्लो एरियाको मान्छे पनि सहर आउने भनेर आउँथ्यो। जस्तो कालीमाटीबाट उता त्यो पुल पारी पनि कुपन्डोलतिरबाट आउने पनि सहर आउने नै भन्ने आउँथ्यो र बानसोरतिर, चावलतिर, महाजनतिर पनि सहर आउने भन्ने चलन थियो त्यतिखेर। र त्यतिखेर बजार भनेको त असन एरिया नै धेरै मात्रा थियो, सबै कुराहरू पाउने होइन। अहिले पनि जस्तो अहिले पनि मलाई त्यो लाग्छ सबै किन सहर आउने भनेर, तर अहिले पनि जति बस्ती विस्तार भए पनि जे भए पनि जस्तो चाडबाडमा चाहिँ हुल भनेको त्यहीँ देखिन्छ।
सायद त्यो पुरानो एउटा परम्परा।
पुरानो एउटा जस्तो पूजा सामानको सामग्रीहरूदेखि लिएर विभिन्न सामग्रीहरू चाहिँ अब प्रपर पाउने चाहिँ त्यही ठाउँमा छ। जस्तो असन भयो, इन्द्रचोक भयो होइन, मसनबाल भयो, त्यो भए हुनाले पनि होला सायद।
तपाईँ अब बच्चा बेलादेखि त्यहाँ हुँदाखेरि त अब जस्तो नेवारी भाषाहरू, उनीहरूको कल्चर त्यो हुन्छ नि त, कल्चरल एक्सचेन्जको कुराहरू, चाहे त्यो भाषाकै कुराहरू किन नहोस् त होइन, त्यो त मान्छे म जान्दिनँ भन्दा भन्दै पनि जान्नुपर्ने अवस्था बन्छ नि त होइन।
त्यो जान्दैन भन्दा जान्नुभन्दा पनि कस्तो हुन्छ, एकअर्कामा साथी पनि नेवार समुदाय हुन्थ्यो होइन। कहिले नेपाली बोलिन्थ्यो, कहिले नेवारी बोल्दाखेरि उनीहरूको नेवारी भाषा पनि अब त्यो नर्मली कुराहरू चाहिँ अब बोल्दा बोल्दै जाने हुँदो रहेछ। साथीभाइसँग हिँड्दा हिँड्दै बोल्दा बोल्दै अब जहाँ गए पनि अब पहिला पहिला अब सुकु भयो भन्ने चलन थियो, सुकु भयो खायो ओऱ्यो होइन, जे पार्टी त्यो भोजहरूमा पनि बोलाउने चलन थियो होइन। त्यो हुँदाखेरि सबैसँग नेवारी कल्चरमा भिजिसकेपछि सबैसँग मजाले बोलिन्थ्यो हामीहरू चाहिँ।
जस्तो त्यो न्यु रोडमा त्यो चुरा बेच्ने मुस्लिम समुदायहरू चाहिँ उहाँहरूले मजाले नेवारी बोल्न।
जस्तो अहिले न्यु रोडमा राखी बजारमा भएको मुसलमानको समुदायहरू हुनुहुन्छ होइन, राम्रो भन्छ। बागबजारतिरको मुसलमानहरू हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो बोल्नुहुन्छ। जस्तो क्षेत्रपाटीतिर हुनुहुन्छ होइन, अनि ठमेलमा पनि हुनुहुन्छ, उनीहरू सबै एकदम राम्रो नेवारी बोल्नुहुन्छ उहाँहरू। किन त्यही समुदायमा हुर्क्यो बढ्यो होइन। त्यो हुँदाखेरि चाहिँ अब रहँदा बस्दा रहनसहनमा भिज्दा भिज्दा अब त्यो कल्चर भनेको चाहिँ आफ्नो धर्म आफ्नो होला होइन, तर उनीहरू त्यसमै भिजेको छ क्या सबैजना।
नर्मली भिजेको छ। अब हामीहरू पनि त्यो त्यही चाडबाडमा मनाउँदा ओर्दा अब सबै भिजेको छ हामी पनि त्यस्तै।
जस्तो अब काठमाडौँको रैथाने भएको हिसाबले नि दाइ, सो नेवारी समुदायले चाहिँ काठमाडौँ चाहिँ हाम्रो मात्रै हो भन्ने टाइपको त्यति बेला चाहिँ तपाईँहरू अब भनौँ न तपाईँहरू पुरानो एकदमै त्यो छिटपुट हुने भएको हिसाबले चाहिँ त्यो पनि अब बस्तीको बिचमा एक दुईवटा घर हुँदाखेरि चाहिँ त्यो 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 टाइपको फिल चाहिँ कतिको हुन्थ्यो तपाईँहरूलाई?
पहिलाबाट अहिले आएर कहिलेकाहीँ त्यस्तो सुनिन्छ देखिन्छ होइन, पहिला त्यस्तो थिएन। पहिला हामी बाल्यकाल हुँदाखेरि हामीले अब स्कुल कलेज पढ्दाखेरि पनि त्यस्तो देखेको थिएन। त्यो एकदम काठमाडौँ हाम्रो नेवार समुदायको भन्ने कुरा मैले सुनेको थिइनँ। तर अहिले कहिलेकाहीँ फाटाफुट्टा सुनिन्छ यस्तो उसमा होइन, त्यस्तो सुन्दैन थियो हामीले। एउटा परिवार भएर बसेको थियो त्यतिखेर। त्यस्तो फेरि अब मैले जहाँसम्म देख्दाखेरि अब राखे बजारतिर मुसलमानहरूले पसल खोलेर बसेको थियो होइन, बागबजारतिर ठाउँमा त्यस्तो नेवार समुदायहरूसँग भिजेर भए तिनीहरूलाई पनि त्यस्तो काहीँ फिलिङहरू थिएन त्यतिखेर। त्यस्तो मैले कम्युनिटी फिलिङहरू भन्ने हुन्छ नि होइन, त्यस्तो मैले देखेको थिइनँ। अब हामी बाहुनहरू थियो, अब हामी बाहुन समुदाय हुर्किया हुनाले हामीलाई बाजे पनि भन्थ्यो, हामी बाजे भन्दा पनि हामी फिलिङ गर्दैन थियौँ, किन हाम्रो बाहुन जात भयो भने चाहिँ बाजे भन्थ्यो, हामी साथीभाइले पनि बाजे नै भन्थ्यो होइन। अनि त्यो हाम्रो त्यस्तो फिलिङ आउँथ्यो, उनीहरूले पनि त्यस्तो केही फिलिङ लिएको जस्तो लाग्दैन थियो। अब हामीले बाजे के छको हालखबर भन्थ्यो हामीलाई, त्यो भन्दा पनि हामी नर्मली कुरा गर्थ्यौँ होइन, त्यस्तो थिएन। हामी एकदम सद्भाव थियो साथीभाइमा पनि।
तपाईँहरूले पनि त जिस्काउनु हुन्थ्यो होला नि त होइन भाषाको कुरामा त।
अब हामीले कहिले टटा बोल्यो भने हामीले पनि ए टटा बोल्छ त भन्थ्यौँ हामीले होइन, अब त्यो उनीहरू पनि जिस्किन्थ्यो होइन, त्यस्तो थियो पहिला चाहिँ। अब अहिले चाहिँ कस्तो भने त्यसरी बोल्यो भने कसैलाई हेपेको भन्ने सोच्दो रहेछ होइन, त्यतिखेर चाहिँ त्यस्तो थिएन। ल मलाई पनि अब हामी गेम खेल्दाखेरि पनि होइन, अब मैले सुरुमा खेल्दाखेरि एनआइटीबाट खेलेको, काठमाडौँमा सुन्दा डेब्यु गरेको एनआइटीबाट हो होइन, पछि अन्नपूर्ण आरसीबाट खेलेको हो। त्यहाँको समुदाय सबैले मलाई लगभग अधिकांशले बाजे नै भन्थ्यो क्या होइन। अब अहिलेसम्म पनि कतिले मलाई बाजे नै भन्छ होइन।
जस्तो हाम्रोतिर चाहिँ मेरो घर झापा दाइ, जस्तो हाम्रो चाहिँ जस्तो बिहाबारी हुँदाखेरि चाहिँ राई लिम्बूको घरमा बिहाबारी हुँदाखेरि चाहिँ राई लिम्बूले बाहुन छेत्रीको लागि छुट्टै भान्सा बनाइदिन्थे क्या। जस्तो राई लिम्बूको घरमा उनीहरूकोमा भनौँ न राँगा सुँगुरको मासु पाक्थ्यो भने बाहुन छेत्रीको लागि भनेर चाहिँ खसी काटिदिएको हुन्थ्यो, बेग्लै भान्सा बेग्लै हुन्थ्यो क्या। खसी काट्न खसी हुन्थ्यो, भेज खानालाई भेज हुन्थ्यो। भनेको जस्तो त्यो नेवारी समुदायभित्र चाहिँ त्यो खालको त्यो कल्चरल एउटै समुदायमा बसिरहँदाखेरि भनौँ न हाम्रो त आफ्नै चाडपर्वहरू छन् नि दाइ होइन, त्यो के हुन्थ्यो दाइ त्यति बेला?
चाड भन्छ। त्यतिखेर पनि अब हामीहरू साथीहरूको जाँदाखेरि अब खानेले खान्थ्यो होइन, नखानेले खाँदैन थियो। जस्तो उनीहरूको घरतिर पनि हामीलाई चोखो खाना चोखो नै बनाइदिएको हुन्थ्यो होइन, त्यो चाहिँ खानुपर्छ भन्ने थिएन। जस्तो अब हामी सुकुबोहरू जाँदाखेरि पनि अब हामी खाँदैन थियौँ होइन, अब रक्सीहरू भयो मासुहरू भयो खाँदैन थियौँ होइन। अब पहिला पहिला चाहिँ म खाँदिनँ थिएँ होइन, पछि गेम खेल्न थालेपछि चाहिँ खान थालेको थिएँ होइन। अब त्यो सधैँ अब कसरी नखाने भनेर समाजमा बसेर त्यो पछि पछि खाइयो, खाँदाखेरि हामी एकदम नर्मली खाइन्थ्यो, हामी त्यस्तो केही थिएन। अब हामीलाई साथीभाइले सोद्धा यता खान्छ खाँदैन सोध्थ्यो हामीलाई होइन, होइन त्यो सोध्थ्यो उनीहरूले। अब फेरि हामी अब कहिलेकाहीँ यस्तो फास्टिङ पनि हुँदा हुनाले चाहिँ ए तिमीहरू आज खान्छ खाँदैन सोध्थ्यो उनीहरूले, आज यो चाड त तिमीहरू फेरि अप्ठ्यारो मान्छ भन्थ्यो, एकदम इजिली भन्थ्यो उनीहरू, त्यस्तो थिएन, एकदम भइहाल्छ भन्थ्यौँ हामी पनि होइन, नर्मली कुरा हुन्थ्यो हाम्रो।
जस्तो अब धेरै जात्राहरू हुन्छ, धेरै पर्वहरू हुन्छ नि त नेवारी समुदायभित्र त होइन, त्यो त बिस्तारै हुँदाखेरि त्यो आफ्नै जस्तो एक खालको अपनत्व पनि फिल हुन्थ्यो होला नि त।
होइन त्यो त हामीहरू त कस्तो सुरुदेखि हुर्केदेखि नै हामी त्यही कुरा देख्यौँ होइन। अब हामी त्यसमै रमायौँ, अब हामी त्यसमै आफ्नै जस्तो लाग्छ। अब अहिले पनि अब जस्तो भने नेवार समुदायमा अब इन्द्र जात्रा भयो, घोडे जात्रा भयो, पाँचरे भयो होइन, विभिन्न जात्रा त्यो आफ्नै जस्तो लाग्छ। अब हामी त्यहीँबाट बच्चादेखि त्यही देखेर आयो नि त हामीले। त्यो समुदाय अब हाम्रो पनि चाड हो, त्यो नेवार समुदायको होइन कि एउटा राष्ट्रिय पर्व हो यो पनि, सबैको एउटै हो यो, आफ्नो प्रकारले मान्ने हो धर्म भनेको चाहिँ होइन। त्यो कसरी लिने भन्ने मात्र हो आफ्नो। अब यहाँ अब नेपालमा कस्तो बहुजाति बहुभाषी भएको हुनाले चाहिँ यो धर्म यसको धर्म यो धर्म यो धर्म भन्ने छैन, सबैले मान्ने हो क्या। जस्तो मैले देखे अनुसार जस्तो मुस्लिम समुदायले पनि यो दसैँ तिहारमा मानिरहेकै हुन्छ होइन, उनीहरूले पनि नयाँ लुगा लाउने गरेकै देखिन्छ, त्यस्तो छैन हाम्रो चाहिँ।
जस्तो क्रस कल्चरको हिसाबले दाइ, जस्तो हाम्रो हुन्छ नि मल्टिकल्चरल कम्युनिटीको हिसाबले त काठमाडौँ त एउटा बेस्ट इक्जाम्पल होला नि त होइन, किनकि यहाँ त यति धेरै समुदायका मान्छेहरू, संस्कृति हुन्छ नि, विभिन्न चाडपर्वहरू मान्ने मान्छेहरू, विभिन्न धर्महरू मान्ने मान्छेहरू छन् कि त्यो त एकदमै एउटा बेस्ट इक्जाम्पल होइन।
अब हो हो
तपाईँकै इक्जाम्पल मैले भन्दाखेरि पनि तपाईँ एकदमै नेवारी बाहुल्य, त्यो पनि तपाईँको चाहिँ भनौँ न एक खालको तपाईँको चाहिँ त्यो नेवारको पनि पुरानो समुदाय चाहिँ बसेको एरियामा तपाईँ एक्लै भनौँ न एक दुईवटा घर आकल झुकल गैर नेवारको समुदायबाट प्रतिनिधित्व गरिरहँदाखेरि पनि तपाईँले आफूलाई बिस्तारै एडजस्ट गर्दै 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 कति राम्रो समुदाय, कति राम्रो एउटा बिल्डिङ होइन, टिमअप तपाईँको चाहिँ पछिसम्म बन्यो नि त।
त्यो चाहिँ यस्तो हो, अब हामीले कस्तो भने त्यतिखेरको बरु अहिले अहिले यस्तो कुराहरू कहिले काहीँ देखिन्छ होइन, अब पहिला पहिला त्यस्तो थिएन, कसैलाई यस्तो यो जात ऊ जात भन्ने चलनै थिएन हाम्रो त्यतिर। त्यस्तो हामीले कहिले पनि त्यस्तो देख्दा पनि देखेको थिएन, बरु अहिले कहिले काहीँ देखिन्छ त्यस्तो कुराहरू उठिरहेको देखिन्छ होइन। त्यतिखेर हामीले कहिले पनि एउटै समुदायहरूको एउटै समुदायमा बढ्यो हामी होइन, यो जाति ऊ जाति भन्ने थिएन, सबै गएर चाडबाडमा खाइन्थ्यो, साथीभाइ गएर खाइन्थ्यो होइन। अब हामी पनि म कहाँ पनि घरमा आएर सबैजना बसेर खान्थ्यो होइन। जस्तो म घरमा एक्लै बस्दाखेरि अब सबै साथीहरू म कहाँ बस्ने खाने हो भने सबै हामी पकाएर खाने रमाइलो गर्ने गर्थ्यौँ होइन। र उनीहरू घरमा पनि मजाले गएर खाने हो भने सबै चलन थियो हाम्रो, त्यस्तो थिएन।
तपाईँकोबाट स्कुल कति टाढा थियो दाइ त्यहाँबाट?
त्यही क्षेत्रपाटीबाट हामी वाकिङ डिस्टेन्स त्यही म्याक्सिमम् 15 मिनट हो हिँडेर जाने हो।
हिँडेरै जानुहुन्थ्यो?
सानो
अहिले कस्तो तपाईँको त्यहाँ, अहिले त त्यहाँ पुरै त्यो के पुरै खाली नै खाली थियो होला त्यहाँ।
त्यतिखेर पनि ठमेल एरियाबाट जाने हो हामी चाहिँ होइन, त्यतिबाट ठाउँ त्यतिखेर पुरानो बस्ती थियो, पुरानो बस्तीमा प्रायः अहिले जस्तो ठमेल थिएन होइन। त्यतिखेर अलिकति अब गणेशमानज्यूको घर उतापट्टि हुँदाखेरि चाहिँ त्यो एरियामा त्यति मान्छेहरूले चाहिँ अब वाचबाट हुन्थ्यो भन्थ्यो, के के भन्थ्यो होइन। त्यो हुन्थ्यो जेपी स्कुलको छेउबाट हामी जान्थ्यौँ। त्यस्तो घरहरू चाहिँ त्यस्तो एकदम अहिले जस्तो थिएन होइन, अब नर्मली थियो, खाली खाली जस्तै थियो। त्यो बाटो छेउमा घरहरू थियो, अनि त्यो अरू त खाली खाली नै थियो।
सो त्यो समयमा खेल्न जाने अथवा घुम्न जाने भन्ने के हुन्थ्यो त्यो बच्चा बेलामा चाहिँ?
बच्चा बेला हामीहरू खेल्न जाने भनेको साथी जम्मा भयो, कहिले कन्या मन्दिर स्कुलमा गयो खेल्न गयो होइन, त्यही स्कुलकै हाम्रो लैनचौर स्कुलको त्यो ग्राउन्डमै हुन्थ्यो, चिल्ड्रेन पार्कमा खेल्ने जाने हुन्थ्यो, त्यहीँ खेल्ने हो हामीहरू चाहिँ।
सो त्यो समयमा चाहिँ तपाईँको एकदम नाम चलेको खेलाडी भन्ने हुन्थ्यो नि त, जस्तो त्यो एक खालको हरेक जेनेरेसनले एउटा जस्ता नामहरू सुनिरहेको हुन्छ नि।
जतिखेर हामीले गेमको बुझ्यौँ, बुझ्यौँ भन्दाखेरि चाहिँ हामीले त्यतिखेर अब राम्रो राम्रो प्लेयरहरू भनेर चाहिँ हामीले पछि हामी पनि म पनि सँगै खेल्न पाएँ पाउँदा गणेश थापाहरू हुनुहुन्थ्यो, उमेश दाईहरू हुनुहुन्थ्यो होइन, मणि दाईहरू हुनुहुन्थ्यो। त्यतिखेर नाम चुनेको भनेको उनीहरू नै हो, राजेश दाईहरू हुनुहुन्थ्यो, उनीहरू नाम चलेको भनेको प्लेयरहरू चाहिँ त्यतिखेर थियो।
जस्तो अब ठमेल
त्योभन्दा अगाडि चाहिँ हामीले पहिला आफू गेमप्रति चाहिँ नर्मली खेल्दाखेरि पनि त्यो गेम भन्दा नहुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब रूपक
शर्मा,
सरहरूको हामीले नाम सुनेको हो। तर महावीरको अनुप भन्ने सरहरू हुनु, उनीहरूको नामहरू चाहिँ सुनिरहेको उनीहरू चाहिँ त्यतिखेरको पपुलर नामहरू चाहिँ तिनीहरू थियो।
जस्तो अब ठमेल क्षेत्रपाटी भन्ने बित्तिकै डनहरूको एरिया पनि भन्थ्यो नि त दाइ होइन, त्यो कस्तो थियो त्यति बेला?
त्यो पछि चाहिँ पहिला त्यस्तो थिएन होइन, पछि चाहिँ अलिकति यो काठमाडौँमा पनि अलिकति त्यो ग्याङ जस्तोहरू निस्केको थियो, किड्स ग्याङ भन्ने के के ग्याङहरू पनि थियो होइन। त्यतिखेर चाहिँ अब उतापट्टि महाजन एरियातिर चक्र मिलनको थियो होइन, यता ठमेलतिर अब दिपक मनाङ भन्ने नाम सुनिन्थ्यो। अब उनीहरू चाहिँ फेरि कस्तो भने अब हामीलाई उनीहरूले अब बाहिर भन्दाखेरि पनि हामी त एउटा समकालीन साथी जस्तो थियौँ होइन, हामीलाई त्यस्तो लाग्दैन थियो, डन जस्तो लाग्दैन थियो, र साथी जस्तो लाग्थ्यो, हामी त अब चिन्जाना थियो।
ए भनेको तपाईँको चिन्जानै थियो उहाँहरूसँग?
अब चाबेलतिर गोर्खाली भन्थ्यो होइन। अब हामीलाई चाहिँ कस्तो पनि सबैसँग चिन्जान थियो मेरो चाहिँ होइन, एउटा अहिले पनि मेरो राम्रो चिन्जान छ उनीहरूसँग होइन। अहिले पनि हामी त्यस्तो उनीहरूसँग कुरा हुँदैन हाम्रो नर्मली
भने कसरी भेटघाट चाहिँ कसरी भयो त? जस्तो मिलन,
होइन। उनीहरू सबै पहिला अब यही ठमेलतिर बस्ने हो उनीहरू पनि, पछि उता महाजनतिर गएको हो। दिपकहरू त त्यो छतपाटी उसमा धोबीचौरकै हो होइन, हामी समकालीन साथीहरू नै हो। तर हामीसँग त्यस्तो चाहिँ अब मैले देखे अनुसार चाहिँ उनीहरूलाई पछि नाम सुनिन्थ्यो, डन हुन् भन्थ्यो। अब हामी चाहिँ सँगै हिँडेको पनि योसँग त्यतिखेर त्यस्तो उनीहरूको थिएन, नर्मल थियो। पछि अलिकति मेरो चाहिँ त्यहाँ गेमतिर आइसकेपछि चाहिँ अलिक भेटघाट कम भएको हो होइन। नत्र हामीले दिपकहरूसँग सँगै खेल्नेहरूसँगै त
जस्तो तपाईँले देख्दाखेरि चाहिँ दिपक मनाङ्गे चाहिँ कस्तो बेलामा देख्नुभएको तपाईँले, अनि मिलन चक्र मिलनहरू कस्तो अवस्थामा थियो?
त्यतिखेर त हामीहरू सानोदेखिको साथीहरू नै हो होइन। अब त्यस्तो केही पनि थिएन उनीहरू त, नर्मली हामी जस्तै हो, केही पनि थिएन क्या। अब पछि उनीहरूको यसरी नामहरू आउनु थाल्यो होइन। अब तर पनि पछि पनि मेरो भेटघाट हुन्थ्यो, भेटघाट हुन्थ्यो। भेटघाट हुँदा पनि हामी नर्मली कुरा त्यस्तो मलाई चाहिँ अब हामी बच्चादेखिको साथी भए बच्चादेखि चिन्जान भयो भने हामी त्यस्तो लाग्दैन थियो होइन। अहिले पनि हाम्रो सहजबाट कुरा हुन्छ, के छ भन्ने कुरा हुन्छ, त्यस्तो केही पनि छैन होइन।
स्कुलहरू पनि एउटै पढ्नुभयो तपाईँले?
स्कुल चाहिँ होइन, म शान्ति विद्यालयमा पनि अरू स्कुलमा पढ्थेँ।
ए भनेको त्यो भेटघाट हुने वातावरण चाहिँ
पहिला सबै केटाहरू सबै भेटघाट गर्ने खेल्ने वातावरण त्यही एउटा थियो, सबै ग्रुप ग्रुपमा हिँड्ने, सबैजना खेल्ने, अब लैनचौरमा खेल्ने, थेतपाटीमा खेल्ने, धोबीचौरमा खेल्ने भनेपछि त्यसरी नै सबै एउटै एरियामा खेल्ने भयो नि त सबैजना उनीहरू खेल्थ्यो।
उनीहरू पनि फुटबल खेल्थे?
दिपक पनि राम्रै पहिला खेल्थ्यो होइन, पछि उसले आफ्नो पेसा परिवर्तन गरेको, उसले व्यापारमा गयो होइन। अब मैले देख्दाखेरि चाहिँ अब मान्छेले भन्छन्, अब हामीसँग त त्यस्तो कुरा कहिले हुँदा पनि भएन। अहिले पनि अब जस्तो पछि म पुलिस भइसके पनि अब कहिलेकाहीँ हनुमान ढोकमा परेको हुन्थ्यो होइन।
होइन, हामी त्यस्तो उसले पनि मलाई कहिले पनि म पुलिस भनेर उसले भन्दा पनि भन्दैन थियो होइन। अब मैले पनि आउँदा उता कहिले आउँथ्यो, भित्र आउँथेँ, भित्र उसको काम उसमा आउँथ्यो, के छ भन्थ्यो, नर्मलै कुरा हुन्थ्यो। अब कानुनको प्रश्न उसले मलाई केही भन्दा पनि भन्दैन थियो होइन। त्यो कुरा म सोद्धा साथीको हिसाबले म सोद्धा पनि सोध्दैन थिएँ होइन। उसले पनि मलाई त्यस्तो केही पनि भन्दैन थियो। एकदमै त्यो एज अ बच्चाको जस्तो साथी चाहिँ त्यही साथी अहिले व्यवहार त्यही नै हो। अहिले पनि भेट्दाखेरि हाम्रो व्यवहार त्यही नै हो। ए के छ भन्छ उसले, के छ भन्छ, हामी के छ के छ हालखबर, के छ यार, के राखेस् भन्छ होइन। त्यो
तर अचम्म त लाग्छ होला नि त होइन, जस्तो त्यो आफूले त्यसरी देखेको साथी हुन्छ नि, पछि अब त्यसरी चाहिँ बाहिर हल्ला हुँदाखेरि, चर्चा हुँदाखेरि र अहिले जसरी उनीहरूको एक खालको बाहिर चहल पहल देखिन्छ,
अब त्यो हुन त बुझ्यो, अब हामीले हेर्दाखेरि पनि देखिन्छ होइन, अब यस्तो हेर्दाखेरि पनि देखिन्छ। तर अब हामीले तर यस्तो मान्छे यस्तो नर्मली मान्छे थियो, कसरी यस्तो आयो भन्ने जस्तो आफूलाई चाहिँ त्यो लाग्छ अहिले पनि। अब हामी हेर्दाखेरि त अब कस्तो भने त्यस्तो एकदम डाउन भने यस्तो यस्तो लाग्दैन होइन। साथी हो, साथीको हिसाबले हेरिन्छ हामी चाहिँ। अब उसले आफ्नो कुनै त्यहाँ त्यस्तो केही गऱ्यो भने हामी त्यो भित्र पनि गएको छैनौँ होइन। अब मेरो फिल्ड फरक भयो, म त गेमतिर कन्टिन्यू लागेँ, अब उनीहरू आफ्नो उसमा लाग्यो। त्यो चाहिँ अब अचम्म लाग्थ्यो, यस्तो त थिएन पहिला, यो के भयो होइन। अब ग्रुपमा हिँड्ने साथीभाइ त ग्रुप पहिला पहिला जस्तो ग्रुपमा हिँड्ने साथीहरू हिँड्नुहुन्थ्यो होइन।
यो ग्रुप चाहिँ ग्रुपमै हिँड्ने उनीहरू।
पहिला खेल्न जाँदाखेरि हामी प्रायः जस्तो फुटबल खेल्दाखेरि सबै अब 10-12 जना केटाहरू हुन्थ्यो, सँगै खेलिन्थ्यो, सँगै बसिन्थ्यो होइन। त्यस्तो चाहिँ हुन्थ्यो होइन। अब पछि सुन्दाखेरि चाहिँ अब त्यस्तो देखिन आयो।
त्यति बेला त फेरि अब खेल्ने क्रममा त फाइट पनि त हुन्थ्यो होला नि, टोल टोलको फाइट हुने त्यो
त्यस्तो चाहिँ पछि किड्स ग्याङहरू हुँदा अलिकति त्योहरू देखिएको थियो होइन। नत्र हामी खेल खेल्दाखेरि त्यो स्कुल लाइफ पार्दाखेरि त्यस्तो झगडै हुँदैन। झगडा भए पनि हाम्रो त्यो कस्तो भने जो बलले चाहिँ उसले हिर्काउँथ्यो सिद्धो थियो, त्यो सिङ्गल सिङ्गल खेल्ने हो होइन। त्यो त पाको पुक्का हुन्थ्यो सिद्धो क्या। अब पहिले पछि पछि त अब हतियार हान्ने ओर्ने भन्ने सुन्दैन थियो हामीले त्यस्तो।
भनेको त्यो झगडा चाहिँ गेमकै क्रममा
गेम खेल्न झगडा पनि एक एक जसको रिसमा झगडा हुन्थ्यो त्यतिकै सिद्धो क्या। ए भयो भयो भन्थ्यो, पाको पुक्का हान्थ्यो, सिद्धिहाल्यो थियो क्या। अब उसले यस्तो रिस राग साध्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने थिएन त्यतिखेर।
जस्तो यो जुन यो डनहरू हुनुहुन्छ नि, उहाँहरूको टिमसँग त्यस्तो कहिले झगडा परेको, त्यस्तो कहिले कुनै छ अनुभव?
त्यस्तो छैन। हामी पहिला सानो पनि हामी गेमहरू खेल्न गइरहेको हुन्थ्यो, लन्चतिर खेल्न गइरहेको झगडा, त्यस्तो झगडा भयो भने चाहिँ मैले देखेको छैन। अब पहिला त हाम्रो त्यो एज साइजको उसको हाइट साइजको पनि गेमहरू भइरहेको हुन्थ्यो होइन। त्यस्तो पनि त्यस्तो कहिले त्यस्तो देखेँ झगडै हुने पनि त्यस्तो चाहिँ देखिएन।
त्यसले अहिले त्यो किड्स ग्याङ भन्नु नि त, के त्यो किड्स ग्याङ चाहिँ
पछि चाहिँ त्यो लाजिमबाटतिर केटाहरू संलग्न थियो भन्थ्यो, त्यसमा चाहिँ अब त्यस्तो मिलनहरू चलाउँथ्यो भन्थ्यो होइन। पछि त्यो पनि सबै अब अलि बुझ्दै बुझ्दै गयो, सब हराउँदै गयो तिनीहरू चाहिँ, त्यस्तो छैन अहिले चाहिँ। पछि बिचमै उनीहरू अब लगभग 1 वर्ष 1.5 वर्ष त्यस्तो कामहरू सुनेको थियो, आफ्नो ग्रुपहरू देखिन्थ्यो होइन। पछि त्यो पनि हराएर गयो तिनीहरू पनि।
कति बेला थियो त्यो भनेको त्यो दाइको कति उमेर हुँदाखेरि कुरा हो?
त्यो भनेको लगभग त्यही 19-20 वर्षको उसमा हो त्यस्तो। अब त्यही नामले होला त्यो ग्रुपको हुँदाखेरिको चाहिँ अब उनीहरूको त्यो प्रभुत्व चाहिँ पछिसम्म रहेको होला होइन। अब मान्छेले कस्तो भने कति कुराहरू चाहिँ मान्छेको नाम चलिसकेपछि स्वतः डराउँदा पनि रहेछन् होइन, त्यस्तो पनि होला होइन। तर भित्रबाट हामीले नजिकबाट हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ देखिँदैन हामीले चाहिँ, अब नर्मली जस्तो देखेको मान्छेहरू होइन, त्यस्तो थिएन।
भनेको के त्यो ग्रुपले चाहिँ के गर्छ भन्थ्यो दाइले सुन्दाखेरि चाहिँ?
त्यतिखेर उनीहरूले ग्रुप ग्रुपमा हिँड्थ्यो। अब कहिलेकाहीँ ग्याङ फाइट भएर पनि एकअर्कामा पऱ्यो भन्ने सुनिन्थ्यो होइन। अब के गरे होला जस्तो लाग्थ्यो हामीलाई होइन। अब पहिला पहिला सँगै हिँड्ने साथीहरू सबैजना अब काठमाडौँ सानो थियो पहिला, त्यतिखेर त मान्छे धेरै थिएन, सँगसँगै हिँड्थ्यो। पछि सानो सानो कुरामा कहिलेकाहीँ भयो होला, त्यो आफ्नो बाटो होला, उनीहरू ग्याङमा हिँडेपछि भयो। त्यो पनि पछि लगभग मलाई जहाँसम्म लाग्छ 1-1.5 वर्ष नाम चाहिँ सुनेको ग्याङसँग फाइट हुन्छ यस्तो सुनेको त पछि त्यो चाहिँ हराएर गयो। त्यो चाहिँ
भनेको त्यो प्रहरीले नै त्यसलाई कन्ट्रोल गर्यो कि उनीहरू आफै छिन्नभिन्न भए?
प्रहरीले पनि सायद कन्ट्रोल गर्यो होला होइन, त्यो कुरा बाहिर हेर्दै आइसकेपछि र पछि उनीहरू पनि बुझ्ने भइसकेपछि एकअर्काको साथी नै हो होइन। सधैँ कतै टोल टोलमा झगडा गर्ने यस्तो के गर्ने जस्तो पनि भयो होला होइन। किनभने त्यो झगडा गरेर हिँड्दाखेरि टोलमा जाँदा कोही पनि मान्छे त सुरक्षित त भएन नि, एकअर्कामा टोलबाट हिँड्दा अर्को टोलमा जाँदाखेरि त्यो चाहिँ झगडा हुने भने त मजा आएन नि त, त्यो पनि भयो होला। त्यसरी पनि अब उनीहरूले बुझ्यो होला, त्यो पनि हुन्छ।
त्यति बेला जस्तो काठमाडौँमा चाहिँ यो डन रे भन्ने खालको हुन्थ्यो त, यो खतरा मान्छे रे हुन्छ नि त्यो एक खालको त्यो बन्द
तर हामीले चाहिँ त्यस्तो देख्दाखेरि चाहिँ पछि पछि सुनिन्थ्यो होइन, अब यो केटा यस्तो उस्तो भन्ने सुन्थ्यो। अब हामीले प्रायः जसो चाहिँ अब चिनजानमै हुन्थ्यो हाम्रो होइन। अब हामी बच्चादेखि देखिरहेको मान्छे भएपछि त्यस्तो देखिँदैन थियो क्या।
तपाईँहरूभन्दा अगाडिको जेनेरेसनलाई हेर्दाखेरि चाहिँ
अगाडिको त्यो त्यस्तो मैले चाहिँ डनै भन्ने चाहिँ मैले देखेको थिइनँ है। जस्तो हामी स्कुल पढ्दाखेरि लन्चहरूमा कहिलेकाहीँ झगडा हुन्थ्यो होइन। झगडा हुँदाखेरि पनि त्यस्तै डन हुने झगडा भए देखेको छैन। त्यस्तो यस्तो नाम चलेको यस्तो यस्तो भन्ने सुन्थ्यो, पछि मात्र अलिअलि आएको हो त्यस्तोहरू चाहिँ होइन। अन्त पहिला पहिला चाहिँ त्यस्तो थिएन, शान्तै थियो।
जस्तो ठमेलमा चाहिँ हप्ता असुल्ने अथवा गुन्डागर्दी गर्ने भन्ने थियो कि थिएन त्यति बेला?
खै मैले चाहिँ अब फ्याक्ट भन्दाखेरि चाहिँ होइन, अब कसैले हप्ता वसुल्यो कसैले के गर्यो भने मैले सुनेको छैन।
त्यति बेला
छैन। अब चिन्जान भयो कसैले गएर रेस्टुरेन्टमा खायो उसले भइहाल्यो भन्ने आफ्नो बाटो होला होइन। अब तर अब उसलाई होटलमा गयो पैसा खाने माग्ने, डान्समा गयो पैसा माग्ने भने त्यस्तो मैले चाहिँ सुनेको छैन। त्यसरी पैसै माग्यो भन्ने पनि सुनेको छैन।
जस्तो अहिलेको ठमेल र त्यति बेलाको ठमेल त बिल्कुल फरक थियो होला नि त होइन? जस्तो त्यो
अब अहिलेको ठाउँमा हेरिकन पहिलाको हामी त्यो बाटो हिँड्दाखेरिको त घर सबै पुरानो थियो, वर्षामा सबै पानी छिर्थ्यो होइन, त्यस्तो केही पनि थिएन। अब हामी त्यहीँ गेम खेल्न जुद्धोदय हाई स्कुल जेपी स्कुल भन्छ नि, त्यहीँ त्यो ग्राउन्डमा हामी फुटबल खेल्न जान्थ्यौँ होइन। यतापट्टि त्यो त्यही भएर लाइनमा प्रकाश मान्छेको घर थियो, त्यो पनि उहाँहरूको आफ्नै घर थियो, त्यहाँ बाहिर हामी के नर्मली खेलिरहेको हुन्थ्यौँ होइन, त्यस्तो नर्मली थियो, त्यस्तो थिएन। पछि अब यो केसिस रेस्टुरेन्ट आएपछि, काठमाडौँ गेस्ट हाउसहरू आएपछि पछि बिस्तारै बढेको ठमेलको चाहिँ त्यो।
रातको समयमा घुम्न जाने भन्ने छ नि त होइन? त्यति बेला चाहिँ ठमेल घुम्न जाउँ, आज ठमेल घुम्न जाउँ भन्ने टाइपको हुन्थ्यो कि हुन्न थियो?
त्यस्तो थिएन हाम्रो पाला चाहिँ। हामीले त्यताखेरि चाहिँ अब झोसे भन्थ्यो होइन, झोसेमा प्रायः जसो फ्री स्ट्रिट भन्थ्यो, फ्री स्ट्रिटमा अब बसन्तपुर त अब विदेशीहरू धेरैजना त्यहाँ हुन्थ्यो, बसन्तपुर त देखिन्थ्यो होइन। अब पछि मात्र एक्सपान्ड हुँदै गएर यता सरेको, झोसेबाट यता सरेको, ठमेल सरेको।
हिप्पीहरू गाँजा खान आउने भन्थे त्यति बेला त होइन? बाहिर
त्यतिखेर त अब हिप्पीको पालाको थियो होइन। अब त्यतिखेर ठमेलमै पहिला यता बसन्तपुरमा अब हामीले थाहा एउटा दुइटा घरमा त अब गाँजा नै थियो होइन, त्यस्तो थियो, त्यति ठाउँै जस्तो थियो होइन त्यो जमानामा।
गाँजा खाने ठाउँै जस्तो।
अब पछि चाहिँ अब प्रायः झोसे भनेको चाहिँ अब दरबार स्क्वायर एरिया पनि भयो र पुरानो घरहरू भयो होइन, त्यहाँ एक्सपान्ड गर्नुपर्ने कति भित्र काचाकुचुक भएर नभए होला होइन। पछि ठमेलमा त्यो काठमाडौँ गेस्ट हाउस केसिसहरूले चलाएपछि चाहिँ त्यो एक्सपान्ड गर्ने ठाउँहरू पनि भयो होइन। अलिकति त्यो भएपछि त्यहाँ त्यो टुरिज्मको लागि बढ्दै बढ्दै गएको हो। अनि पछि त अब अहिले त अब भनौँ अब मेन अब काठमाडौँको हब जस्तै भयो नि।
हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँहरूले चाहिँ
हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो हामीले अब हेर्दा हेर्दै त्यो जुन बस्ती बढ्यो, जुन अब टुरिज्मको लागि भयो, नेपालको लागि त बढ्दाखेरि त अब एक्कासी त्यो बढेको छ त्यो त। अब अहिले विदेशबाट आउनेहरूले पनि प्रायः जसले पनि अब ठमेलै भन्ने सोचिरहेको हुन्छ होइन, मेन उनै त्यही देखिन्छ अहिले सबैको। अहिले पनि अब हेर्दाखेरि अब त्यही वरिपरि डिस्को 8-10 वटा छ होइन, नाइट लाइफ बिताउन ती नै छ नि त। अब अरू ठाउँभन्दा डिस्को पनि त्यो ठाउँमा छ होइन, चुजेबल डिस्कोहरू छ नि त, त्यहाँबाट त्यो पनि भयो। अब अहिले एलइडी नाम सुनिन्छ, एलइडी के 44को पऱ्यो भनेर आउँछ होइन। अब मान्छे त्यो भइसकेपछि स्वतः मान्छेहरू आउँछ नि टुरिज्मको लागि, नेपालीहरू सबै ह्याङआउट गर्ने त्यही एरिया त हो नि।
त्यति बेला चाहिँ ठमेल किन जाने भनेको चाहिँ?
त्यतिखेर चाहिँ पनि अब मैले हेर्दाखेरि चाहिँ सबभन्दा सुरुमा देख्दाखेरि चाहिँ एउटा जोली डिस्को थियो, याकन पबहरू थियो होइन। सुरुमा देखेको डिस्को त्यही मैले जो ठमेलमा जोली देखेको हो। पछि डाइनेस्टीको त्यो दरबार उसमा मन्दसाले छेउमा भयो होइन, मुनसुन तल उसमा थियो, के अरे कमलादीमा थियो, त्यो एरिया नै
जस्तो मैले सुन्दाखेरि चाहिँ ठमेल चाहिँ वेश्यावृत्ति पनि बढी हुन्छ भनेर भन्थे क्या दाइ क्या। ठमेल जाने भन्ने बित्तिकै कोही मान्छे ठमेल पुगेर आयो भन्ने बित्तिकै मान्छेले शङ्का अलिक गिजाउने हिसाबले लिन्थे क्या।
होइन। त्यहाँ चाहिँ यस्तो छ, विभिन्न हेर्ने दृष्टिकोण फरक हुन्छ होइन। अब हामीले त्यताखेर चाहिँ त्यस्तो त्यो बेचारा कस्तो मैले देखेको छैन होइन। पछि त्यहाँ अब विदेशी पर्यटकहरू बढेपछि अब मसाजहरू खोलेपछि त्यहाँ कुनै न कुनैमा सबै राम्रो पनि हुन्छ, सबै नराम्रो पनि भन्न सकिँदैन होइन। त्यहाँ कुनै कुनै त्यस्तो थियो होला, कसैले अब जबरजस्ती वेश्यावृत्ति भन्ने त हाम्रो नेपालमा कानुनमा पनि छैन, त्यो पनि छैन होइन। त्यस्तो मैले देखाएअनुसार चाहिँ देखिएन होइन। अब राति राति नाइट लाइफमा कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ। अब भनौँ न अब त्यो बाहिरतिर जस्तो सुने जस्तो उनै चलाएर बस्ने चाहिँ होइन। अब कुनै कुनै एका दुईकाले बदमास पनि गरे होला, त्यो भन्न सकिँदैन त्यो चाहिँ। कोही कोही नाइट लाइफमा चाहिँ रमाइलो गरेर पनि आउनेहरू पनि हुन्छन् होइन। कोही कोही पैसा लिएर पनि गर्ने हुन सक्छन् त्यो चाहिँ होइन।
भनेको मैले भन्नु खोजेको तपाईँहरूको त्यो लोकालिटीमा चाहिँ ठमेलमा यस्तो हुन्छ अरे भन्ने खालको चाहिँ कतिको थियो इम्प्रेसन चाहिँ?
बिचमा एकचोटि चाहिँ मैले सुनेको पनि हो, त्यो भगवती बहादुरको उहरूले पनि हामी कुरा सुनेको हो। तर पछि अहिले बिचमा अलिक त्यो बिक्री बढेको छ भन्ने कुरा आएको थियो र त्यो ठमेल पर्यटन विकास बोर्डले पनि त्यो कुरा चाहिँ बढ्यो भनेपछि अनि अलिकति एक्सपान्ड हुँदै गइसकेपछि चाहिँ त्यो गर्नु हुँदैन भनेर उनीहरूले पनि आफ्नो प्रोसेसहरू चालेको थियो। त्यसो नगर्नु, राम्रो गर्नु भनेर चाहिँ उनीहरूले पनि आफ्नो प्रोसेसहरू चालेको थियो। त्यहाँ कस्तो हुन्छ भने अब विभिन्न ठाउँको मान्छे आएर रमाइलो गर्ने भनिसकेपछि अब त्यो पनि हुनसक्छ भन्नु हुन सक्दैन भन्ने नकार्न सकिँदैन, त्यो चाहिँ नकार्न सकिँदैन त्यो चाहिँ।
होइन, मतलब मलाई नजिकै तपाईँहरू नजिकै बस्ने भएको हिसाबले चाहिँ त्यस्तो चिजहरूलाई चाहिँ कतिको हिट गर्थ्यो भन्न मात्रै खोजेको क्या मैले।
जस्तो अब त्यहाँ हामी जाँदाखेरि चाहिँ अब त्यहाँ हामीलाई चिन्थ्यो या के हो होइन, हामी लोकल भएकोले, तर त्यहाँ पनि अब साथीहरूले भन्थ्यो क्या कहिलेकाहीँ चाहिँ यस्तो भने यस्तो हुन्छ भन्थ्यो होइन, अनि केटीहरू चाहिन्छ भनेर सोध्न पनि आउँथ्यो भन्थ्यो होइन, त्यो भन्थ्यो होइन।
बाहिरबाट बोलाउँछ भन्थ्यो नि त त्यति बेला।
तर मैले चाहिँ त्यो बाटोमा हिँड्दाखेरि चाहिँ त्यस्तो कहिले पनि देखिनँ। बोलाउँदा बोलाउँदा डान्स हेर्न नि भनेर बोला पनि देखिन्थ्यो होइन। त हाम्रो यहाँ डान्स छ यस्तो यस्तो भनेर बोलाएको देखिन्थ्यो, त्यो चाहिँ दोहोरी छ भनेर त्यो गेटमा बोलाएको देखिन्थ्यो। त्यही उसको प्रोस्टिट्युटको लागि त्यो भने चाहिँ मैले चाहिँ त्यो याद गरिनँ, त्यो चाहिँ त्यस्तो चाहिँ देखिएन।
जस्तो अब काठमाडौँ त तपाईँको फेसन एकदमै चाँडो भित्रिने ठाउँ होइन, जस्तो दाइहरूको पालामा चाहिँ त्यो फेसन चाहिँ तपाईँले देख्नुभएको फेसन चाहिँ कस्तो थियो दाइ?
पहिला हाम्रो चलामा चाहिँ अब बेली बटम थियो होइन, अब अहिले चुजेबल आयो होइन। अब पहिला नेपाली उसमा चाहिँ कस्तो पनि अब महिलाहरूले केटीहरूले पनि अब छोटो छोटो स्कर्ट लाँदै देखिँदैन थियो होइन। अब अहिले चाहिँ अब कटु लाउने छोटो स्कर्ट लाउने देखियो होइन। अनि एउटा मेरो अचम्म लाग्छ एउटा चाहिँ एउटा साथी छ मेरो अमेरिकामा होइन, ऊ लगभग 14 वर्ष बसेर फर्केर आउँदाखेरि हामी राति एक ठाउँ ग्यादरिङ थियो होइन, अनि त्यहाँ हामी फर्केर आउँदाखेरि चाहिँ उसले ठमेलमा हामी त्यत्र अबलै फर्केको थियौँ, 2-3 बजे थियो होइन। हामी मोटरसाइकलमा उसले त्यो कुरा त्यहाँ देखियो नि होइन, अन्त उसले अचम्म मान्यो क्या, अब ऊ अब त्यो 14 वर्षपछि फर्केको होइन, अनि उसले अचम्म मान्यो क्या त्यहाँको त्यो रहन सहन होइन रातिको देखेर चाहिँ होइन, त्यो अमेरिकालाई पनि माथि जस्तो भएको छ यार भन्थ्यो क्या उसले क्या। अब हामीले त्यो कल्पनै गरेको हुँदैन कि हाम्रो उसमा होइन। अब त्यो कुरा अब जस्तै अब कति मान्छे बाहिर बाहिर पढ्ने गए फेसन भित्रियो होइन, टिभीमा सबैमा टिभीमा हेऱ्यो फेसन भित्रियो, नयाँ नयाँ लुगा आयो, सबैले आफ्नो पनि लगायो होला, त्यसो पनि हुनसक्छ।
जस्तो टिभीमा कुनै फिल्म आयो भने त्यो फिल्ममा हिरोले लगाएको कपडा, हिरोले बनाएको हेयर स्टाइल भनौँ होइन, अथवा कुनै खेलाडीको हेयर स्टाइल को इम्प्याक्ट त एकदमै चाँडो पर्थ्यो नि समाजमा त होइन,
अहिले चाहिँ मलाई त्यस्तो देखाएको छैन। पहिला पहिला चाहिँ जस्तो अब हामी सानो सानो हुँदाखेरि चाहिँ त्यस्तो कुराहरू सुनिन्थ्यो होइन, देवानन्दको लगाएको ड्रेस हेयर स्टाइल भन्ने कालो ड्रेसहरू होइन, राजेश खन्नाको जस्तो सुनिन्थ्यो पहिला पहिला चाहिँ होइन, त्यस्तो चाहिँ सुनेको हो।
कालो ड्रेस होइन,
अब अहिले चाहिँ त्यस्तो मैले सुनेको छैन।
त्यस्तै बन्ने भन्ने हुन्थ्यो कि हुन्न थियो दाइ? जस्तो तपाईँले आफूले देख्दाखेरि अथवा त्यो आफूले पनि आफैमा अप्लाई गर्ने चिजहरू चाहिँ फलानु जस्तो कपाल म पनि त्यस्तै बनाउँछु टाइपको हुन्थ्यो कि हुन्न थियो
त्यस्तो केटाहरूले गर्थ्यो, कहिलेकाहीँ गरेर देखिन्थ्यो, सुनिन्थ्यो पनि, केटाहरूले पनि गरिन्थ्यो। आज यसको हेयरस्टाइल यस्तो छ यसो गरौँ भन्ने पनि सुनिन्थ्यो साथीहरूमा पनि, चोइसहरू हुन्थ्यो त्यस्तो चाहिँ।
कपडाको चोइसहरू पनि?
अब पहिला पहिला अब जस्तो हिरोहरू लगाएकोहरू आउँथ्यो, त्यस्तो देखिन्थ्यो।
जस्तो अब तपाईँ एक्लै कोठामा बस्ने, घरमा बस्ने भएको हिसाबले त केटाहरूको त जमघट त हुन्छ नि, ग्रुप केटाहरूसँग त राम्रै जमघट हुन्थ्यो होला दाइ, बिस्तारै त्यो उमेर बढ्दै सँगसँगै
होइन, म कहाँ घरमा चाहिँ लगभग आउँथ्यो, साथीहरू आउँथ्यो, साथीहरू आउने बस्ने खाने थियो, सबै आउँथ्यो साथीहरू, बस्थे खाने बस्थ्यो हामीहरू
भनेको त्यो डेली रुटिन जस्तो हुन्थ्यो कि के हुन्थ्यो त्यति बेला?
डेली होइन। कहिलेकाहीँ म एक्लै बसी बसी अब साथीहरू अब यसो बस्छौँ खाउँ भनेर आउने बस्ने उ भए नि हुन्थ्यो, त्यस्तो बस्नुहुन्थ्यो हामीहरू, साथीहरू हुन्थ्यो।
परिवारलाई खालको डर, छोरो के त्यो बिग्रला कि अथवा त्यो अर्कै बाटोमा लाग्ला कि भन्ने खालको हुन थियो दाइ?
त्यही भएर कहिलेकाहीँ अब दिदीहरू आइसिन्थ्यो, अब आएर के छ कसो छ भनेर आइसिन्थ्यो।
जस्तो नि दाइ सुन्दाखेरि अचम्म लाग्ने चाहिँ जस्तो 4 कक्षामा पढ्ने छोरालाई एक्लै काठमाडौँमा छोडेर उसलाई एक्लै तपाईँको चाहिँ बस्न दिने अनुमति भनेको त झट्ट सुन्दाखेरि त अचम्म लाग्दो जस्तो सुनिन्छ नि होइन?
अनि यस्तो हो त्यतिखेर अब हाम्रो जागिर सोसलामा पो अब उता बुवाहरू उता गइसक्यो होइन। जस्तो मेरो काका घर छेउमै थियो, मेरो ठुलबा घर छेउमै थियो होइन, मेरो घर एउटा घरसँग बसे पनि मेरो मामाहरू नजिकै थियो होइन, एउटा संरक्षण जस्तो थियो। जस्तो म शुक्रबार भयो कि मामाहरूतिर जान्थेँ, मामाहरूतिर बस्थेँ होइन। अब मेरो मामाहरू चाहिँ झम्सिकेल हो, झम्सिकेलमा मेरो चाहिँ कस्तो मामाहरू भए पनि घर जस्तै छ त्यो चाहिँ, किनभने हामी बच्चादेखि त्यहीँ हुर्का थियौँ। अब मामाको छोराहरू पनि एकदम क्लोज हुनुहुन्छ हाम्रो चाहिँ, अब किनभने हामी त्यहीँ हुर्का त्यहीँ समकालीन जस्तो भयो नि, अनि त्यो भएर अब रेख्ने जस्तैमा हुन्थ्यो।
खाना बनाउन एक्लै खाना बनाएर खाने कुरा त अल्छी लाग्दो हुन्थ्यो होला नि त फेरि।
कहिलेकाहीँ अल्छी लाग्थ्यो, कहिलेकाहीँ अल्छी लाग्यो भने हामी जस्तो अब खाना पकाउन अल्छी लाग्यो भने अन्त अब कहिले दाल भात पकायो भने तरकारी नपकाउने, तरकारी पकायो भने दाल भात नपकाउने गर्ने, त्यस्तो पनि हामी गर्थ्यौँ। त्यस्तो अचारहरू हुन्थ्यो, अल्छी लाग्यो भने त्यो पनि गरिन्थ्यो, त्यसरी पनि बस्न्थ्यो,
बनाउनु चाहिँ बनाइन्थ्यो खाना।
बनाइन्थ्यो बन्थ्यो।
कति वर्षको उमेरदेखि दाइलाई याद छ दाइ खाना बनाउन सुरु गरेको?
म 4 क्लास पढ्दाखेरि नै बनाएको हो, 4 क्लास बनाएको। म खाना बनाउनु चाहिँ पछिसम्म पनि बनाइरहन्थेँ म।
अनि त्यो दाउराहरूमा बनाउने कि ग्यासहरूमा के हुन्थ्यो त्यति बेला?
म कहाँ सुरु सुरुमा चाहिँ भुसे चुलो भन्ने थियो होइन, त्यसरी जब भुसे चुलो थियो, भुसे पछि ग्यास भएपछि ग्यास गरियो। त्यसरी
अनि जस्तो बुवा आमा उता जनकपुरतिर हुनुभएको बुवा आमासँग कन्ट्याक्ट हुने के हुन्थ्यो त्यति बेला माध्यम चाहिँ?
त्यतिखेर फोन सोन थिएन होइन, त्यस्तो कन्ट्याक्ट भन्ने अब काहीँ फोन सोन भयो भने पिसिओहरूबाट गर्ने हो हामीले होइन, त्यति मात्र हो।
लगभग कति समयमा कन्ट्याक्ट हुन्थ्यो तपाईँको परिवारसँग चाहिँ?
एक डेढ महिना कन्ट्याक्ट भइहाल्थ्यो बढीमा। अनि एक डेढ महिना कन्ट्याक्ट भएन भने केही भयो यस्तो भयो भने अब जस्तो दसैँमा चाडबाडमा अब सबै त आइहाल्नुहुन्थ्यो होइन। अब मिम 50 बिदामा उता गइहाल्थेँ होइन, अब गर्मी बिदामा 15 उता गइहाल्थेँ होइन, त्यो सर्ट सर्ट पिरियडमै हुन्थ्यो प्रायः छ।